चलचित्र लाज शरणमको पोस्टरमा चलचित्रका नयाँ पात्रलाई स्थान दिइएको छ। सार्वजनिक नयाँ पोस्टरमा चलचित्रका मुख्य कलाकारहरू मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा र कमलमणि नेपाललाई प्रस्तुत गरिएको छ। यसैगरी विशेष रूपमा पोस्टरमा अभिनेता सीताराम कट्टेल धुर्मुसको गेटअपको चर्चा छ। नेताको भूमिकामा रहेका कट्टेललाई दौरा सुरुवाल र जरीकोटमा देखाइएको छ। उनी हात उठाएर अभिवादन गरिरहेका छन्, जसले उनको राजनैतिक चरित्रको संकेत गर्छ। उनको लुक्सले पूर्व मन्त्री तथा काँग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई झल्काएको अनुमान गरिएको छ। आलमको भेषमा धुर्मुसको लुक्सको चौतर्फी प्रशंसा हुनुका साथै दर्शकमा चलचित्रप्रति थप कौतूहलता पैदा गरेको छ। साथै पोस्टरमा कफिन बोकेका स्थानीयहरूको दृश्यले चलचित्रको गहिरो कथावस्तु झल्काएको छ। लाज शरणम् हास्य टेलिश्रृङ्खला सकिगोनी टिमले निर्माण गरेको चलचित्र हो। यसमा अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोज, प्रियाना आचार्य मुन्ने लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको निर्देशन कुमार कट्टेल जिग्री ब्रोले गरेका छन्। यसका साथै कलाकारहरूमा विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायत छन्। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको सिनेमामा नवीन श्रेष्ठ निर्माता, राम नरेश सहारा, सृजना खड्का सहनिर्माता छन्। सिनेमा सुदीप बरालले छायाङ्कन गरेका हुन्। लाज शरणम् फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शन हुँदैछ।